बिजनबारीलाई मात्रै हेरेर होइन, गोर्खा, समग्र गोर्खा जाति, दार्जिलिङ पहाड, तराई अनि डुवर्सका जनतालाई हेरेर यहाँको जुन भौगोलिक विशेषता छ, यहाँको असुविधाहरू छ, यहाँ हामीले अहिलेसम्म असंवैधानिक रूपमा भोग गरिरहेको डिजिएससी र जिटिएले यसको असफलताहरू र यो असफलताबाट जनताले उत्पीडित हुनु परेको कुराहरू लिएर हामीले के भनिरहेका छौँ भने अहिले जो पिपिएसको कुरा चलिरहेको छ, केन्द्रद्वारा त्यो पिपिएसको निम्ति अवधारणामाथि चाहिँ बङ्गालदेखि सेपरेसन हुने अवधारणा चाहिँ हामीलाई चाहिएको छ र त्यो यदि त्यस्तो भएको खण्डमा हामी बिजनबारीलाई 3वटा ब्लक गर्ने कुरा गर्न सक्छौँ, बिजनबारीलाई सब डिभिजनको स्थापना दिन सक्छौँ, हामी सुकेलाई 2वटा ब्लक गर्न सक्छौँ। जहाँ जहाँ ब्लकको विभाजनको दरकार छ त्यहाँ ब्लक विभाजनको दरकार, महकुमाहरूको गठनको दरकार अनि पञ्चायतहरूलाई पनि यहाँ ठुल्ठुलो पञ्चायतहरू छन्, ठुल्ठुलो हाउसको पञ्चायतहरू छ, जनतालाई असुविधा भइरहेको छ, यसलाई पनि सानो सानो ग्राम पञ्चायतहरूको गठन गरेर पञ्चायत, ग्राम पञ्चायत, पञ्चायत समिति, जिल्ला परिषद अथवा महकुमा परिषदको कोअर्डिनेसन गरेर जसरी आज प्लेनमा काम भइरहेको छ त्यसरी नै हामीले पहाडमा पनि काम गर्न सक्यौँ भने जनताको विकासको कामहरू यसरी अगाडि बढेर जान सक्छ। र त्यो अवधारणा लिएर नै अहिले भारतीय जनता पार्टीले विशेष गरी अहिले हुने जुन वार्ता छ, वार्तामा पिपिएसको जुन खसडा छ त्यो खसडाले चाहिँ सेपरेसन फ्रम बङ्गाल अथवा बङ्गालदेखि अलग्गै व्यवस्थाको प्रारूप तयारी होस् र यसलाई नै अनुमोदन होस् सरकारबाट पनि भन्ने सोचमा चाहिँ हामीले काम गरिरहेका छौँ। र अरू जम्मै दलहरू, पहाडका दलहरू, विशेष गरेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा लगायत गोर्खा जनमुक्ति मोर्चालाई पनि जुन प्रकारले गत 26 तारिकको दिन Miss Mamata Banerjee chief minister West बङ्गालले त्यो पिपिएसको खसडा तयार गर्ने उहाँहरूलाई एउटा वचन दिएको छ, कि उहाँहरूलाई निर्देश दिएको छ, उहाँहरूले तयार गर्ने त्यो यो कमिटी सबै राजनीतिक दलको नेतृत्वहरू, समाजको सचेत वर्गहरू, शिक्षकहरू सबैलाई लिएर एउटा कमिटी धेरै अगाडि हामीले गठन गरेका थियौँ। त्यसमा हामीले धेरैजना मान्छेलाई पनि सामेल गरेका थियौँ र यसको सभाहरू भइरहेको पनि थियो र त्यो कमिटीले हाम्रो डिमान्डलाई कलकत्तासम्म पुर्याइसकेको छ। Miss Mamata Banerjee honourable chief minister West बङ्गालसम्म त्यो पुगिसकेको छ र डिपार्टमेन्टले पनि यो जायज माग हो भनेर कलकत्तामा पठाइसकेको कागजपत्र चाहिँ मलाई त्यसको कपीहरू मेरो हातमा छ र अझै पनि उठाउनुपर्छ भन्ने मलाई जरुरत लाग्छ, आवश्यकता छ। र यो बारेमा फेरि पनि हामी केही दिनभित्रमा सायदै सबैलाई लिएर एउटा मिटिङ सभा गरेर चर्चा परिचर्चा गर्नेछौँ। र मलाई लाग्छ यहाँ अहिले यसको निम्ति हाम्रो सत्तासीन दलको साथीहरूले पनि यसलाई उठाउनु जरुरी हो। सँगसँगै हाम्रो विधायक निरज जिम्बाजी, दार्जिलिङका विधायक अनि खरसाङका विधायक हाम्रो बीपी बजगाईजीले पनि राज्य विधानसभामा यसलाई यो जरुरत छ भनेर उठाइदिएको खण्डमा यो उनीहरूको जिम्मेवारी पनि हो, उठाउनुपर्छ भन्ने पनि म उहाँ आजै मात्रै मैले पेपर मार्फत थाहा पाएँ कि हाम्रो बिजनबारी संयुक्त बुथ कमिटीका सभापति भारतीय जनता पार्टी दलको सभापति सतीश गुप्ताज्यूले बिजनबारीलाई दार्जिलिङ जिल्लाको एउटा महकुमाको दर्जा दिनुपर्छ भन्ने माग उठाएको हो कि रहेछ। र यो यस अञ्चलको जनताको जायज माग हो, किनभने हाम्रो ब्लक अत्यन्तै ठुलो छ भौगोलिक रूपले र यो यसो भएको कारणले गर्दा यहाँ यस अञ्चलको जनतामा धेरैवटा समस्याहरू ले उहाँहरू जर्जरित छन्। अधिकारी वर्ग सही समयमा पुग्नु सक्दैनन् किनभने ठुलो क्षेत्र छ, स्टाफहरूको कमी छ र यसलाई 3वटा ब्लक बनाउनु सँगसँगै बिजनबारीलाई महकुमा गर्नु चाहिँ एकदमै जरुरी छ। किनभने अब मिरिकमा मात्र 6वटा ग्राम पञ्चायत छन्, तर सरकारले एउटा इच्छा शक्ति देखाएर मिरिकलाई महकुमाको दर्जा दिएको छ, त्यसमा हामी सरकारलाई धन्यवाद जनाउँछौँ। तर सँगसँगै बिजनबारी जस्तो अति ठुलो ब्लक, जो बङ्गालकै अति ठुलो ब्लक हो, यसलाई 3वटा गरेर बिजनबारी, विशेष गरेर बिजनबारीलाई चाहिँ महकुमाको दर्जा दिन सक्यो भने धेरै कुराहरू यहाँको जनताले सुविधा भोग गर्न सक्छन्। यो जुन माग आज उठाउनु भएको छ यो पहिल्यैदेखि उठिरहेको माग हो र यो जायज छ भनेर मलाई लाग्छ।